बिचारी नकल नआउने कहिले कहिले हामीलाई।
यसका बिहामा आउने, यसका बिहामा यसले बिहा गरेर ल्यायो अरे अब। तातो छ यहाँ होइन, यहाँ पसेर काम गऱ्यो भने केही फरक पर्दैन, तर पनि ए त्यो यस्तो चिसो हुन्छ तातो। हेलो, गुड मर्निङ एभ्रिवान, नमस्ते। आज चाहिँ फुपूहरू घर जाने रे होइन, अनि त्यही भएर चाहिँ आज फुपूहरूको लागि कोसेली साग, फुपूहरूले साग एकदम मनपर्छ अरे। फुपूहरूलाई बिहान पनि हिजो ल्याएको साग बिहान पकाएर खानुभएछ रोटीसँग हो। अनि अहिले चाहिँ घर लग्ने साग पनि हामीलाई ल्याइदिए भन्नुभएको थियो। अब म खेत गएर साग काटेर ल्याइदिन्छु फुपूहरूलाई। अब फुपूले त यहीँ हुनुहुन्छ, उहाँ फुपूलाई त वहीँबाट लैजानुहुन्छ। अब उहाँ फुपूलाई चाहिँ ल्याइदिनु पर्ने छ साग, होइन त?
अब के गर्ने, कहिले आउने कहिले नआउने, बिचारी नकल नआउने कहिले कहिले हामीलाई। अनि किन हामीलाई माखा बस्न खाना अब पछि आइसक्ला अब।
आइराख्नु पऱ्यो क्या र?
आइसक्ला।
हो, अब यसका बिहामा आउने, यसका बिहामा यसले बिहा गरेर ल्यायो अरे अब।
बिहामा आउने, तेरो बिहामा नआउने।
यसले बिहा गरेर भन्छ। नाइ नाइ, मेरा भन्दा अगाडि यसले बिहा गर्ने अरे, यसले।
तेरोभन्दा अगाडि यसले बिहा गर्छ।
यसले गर्ने अरे।
हो।
हो।
त्यही हो, त्यही त होला।
हो, यसले बिहा गर्ने भन्छ यसले।
भएन।
आगो ताप्दै गर्नु, आगो ताप्दै गर्नु, जाडो पनि छ।
अब हामीलाई।
घामतिर बस्नु, म गइनँ खेत गइनँ, काटेर ल्याइदिन्छु है।
हो।
है। अनि ल टक्क मैले आँसी पनि ल्याइसकेको छु घरबाट। अनि आँसी थैलो पनि तल छ। अनि के अरे मैले त्यहाँ बेबीलाई पनि रेडी गरिसकेको छु होइन, त्यहाँनिर बेबी पनि रेडी छिन्। अब खेत गएर सागहरू काटेर ल्याइदिनु पर्ने हुन्छ होइन। आज धेरैले भन्नाले यता पनि यहाँ पनि, अनि त्यसपछि शक्ति दाइले पनि भन्नुभएको थियो, अहिले शक्ति दाइले कल्लु दाइ साग चाहिन्छ किन भनेर भन्छु होइन, अनि उहाँलाई पनि काटिदिन्छु होला साग। त्यही हो, म गएँ खेत। अब खेत लगाइ अहिले चाहिँ म खेत पनि आइसकेँ होइन। खेतमा चाहिँ साग पनि त छ छन त होइन, सागभन्दा पनि बढी झाडी हुन लागिसक्यो क्या। यो साइड साइडको झाडीहरू होइन, अनि यो सबै बिचबिचको यो पातहरू, यो साग बाहेकको अन्य झारहरू सबलाई फाल्नु छ क्या होइन। अनि ऊ त्यता त्यता नि अग्लो अग्लो भएको, उतातिर नि झाडी झाडी पलाउन लागिसक्यो क्या। अनि यो आज चाहिँ मैले क्लिन साइड हान्छु अलिअलि, सके जतिको अलिअलि यो बिचबिचको झारहरू क्लिन साइड हानेर फालिदिन्छु होइन। अनि त्यो साइड साइडकोलाई पनि काटेर फालिदिन्छु। अनि फुपूको लागि र शक्ति दादाको दुईजनाको लागि चाहिँ साग काटिदिनु छ होइन। अनि कोसेली भनौँ न, कोसेली होइन। अनि अर्डर आएको छैन, अर्डर हिजो पुर्याएको, अनि आज पनि त्यस्तै भयो, कन्ट्याक्ट गरेको छैन। अन्त गाडीको प्रब्लमले कन्ट्याक्ट गरेको छैन, गाडी आउने नआउने गरिरहेको नि त होइन। सो त्यही भएर गाडीको कन्ट्याक्ट गरेको छैन। अलिक कि बिहानै हिजै कन्ट्याक्ट भएको भए बिहान यहाँ काटेर उहाँ पाल्न रोडमा लगेर जानुहुन्थ्यो होइन। सो त्यो धेरै टाढा होइन, यहीँनिर पारी पनि गाडी आउँछ नन स्टपको भन्नाले सधैँ गाडी हिँड्छ नि त, हाम्रो यतातिर ट्याक्सी हिँड्छ होइन। सो छोड्न हुन्थ्यो। अहिले चाहिँ अब यहाँ पनि अलिअलि अझ साग काटेर, अनि यो साग काटेर बिचबिचको यो झारहरू सबै फाल्नुपर्ने छ। यो फाल्नै पऱ्यो नि, नफाल्यो भने फेरि के हुन्छ भने चाहिँ अग्लो अग्लो हुन्छ, अनि फेरि त्यस्तै भइहाल्छ, पहिला जस्तो थियो त्यस्तै भइहाल्छ, पहिलाको जस्तोको त्यस्तै भइहाल्छ फेरि। त्यही भएर यसलाई क्लिन चाहिँ टार्नुपर्ने छ, पहिला के यसलाई क्लिन चाहिँ टार्नौँ है। अनि त्यसपछि साग काट्नुपर्छ। यो साग कस्तो दामी मिठो भएको छ नि। ल अहिले चाहिँ म एक दुई घन्टा लगाएर हेर्नु न, कपडा यस्तो भयो है, कपडा फोहोरै फोहोर भएर होइन, अनि हात यस्तो भएर कपडा फोहोरै फोहोर भएर यो सबै झाडीहरू फालिसक्यो क्या। यहाँदेखि ऊ त्यताको क्लिन चाहिँ हानिदिइसकेँ मैले। अब आधा आधा लब लब आधा क्लिन चाहिँ हान्यो, बिचबिचको झाडी पनि, बिचबिचको यो यस्तै खालको यो लाम्बाते झार पनि फाल्यो त्यहाँनिरको होइन। अब अझै कतै कतै छ, अनि माथितिर पनि फाल्न बाँकी छ, माथितिर ऊ त्यो धुम्का यतातिर यता सफा गर्नु छ। अब यो आज गर्दिनँ, भोक लागिसक्यो, अनि घर पनि जानुपर्ने छ। अब यहाँ चाहिँ हाम्रो अङ्कलले मलाई सहयोग गरिरहनु, झ्याममा लाएर मैले 5-6 मुठा काटेको छु, ठुल्ठुला मुठा काटेको छु शक्ति दाइलाई र फुपूलाई भनेर। अर्थ त अङ्कल
अट्छ किन नअट्ला यार।
अटाउनु पऱ्यो है, अटाउनु जसरी अटाउनु पऱ्यो है। है ल अङ्कलले के अरे अङ्कलले र मैले थैलो साटफेर गरेँ क्या फेरि होइन।
अटिको।
टक्क अङ्कलले धेरै काट्नु भएको रहेछ, अङ्कलले धेरै अन्त पठाउने अरे। अनि त्यही भएर यो मैले मेरो थैलो अङ्कललाई दिएँ, अङ्कलको थैलो मैले लिएको छु, किनकि मेरो थोरै थियो नि त होइन। अब जानु पऱ्यो कपडा नि, दुईवटा कपडा धुन्छ। अब यो कपडा पनि धुने भयो, यो कपडा पनि धुनुपर्ने छ, लगाएर पो के जाने यार। अनि टक्क अब नुहाउनु पऱ्यो, नुहाउँदिनँ भने मान्छेले नुहाउनु पर्ने भएको, अब नुहाउनु पऱ्यो। बसन्तीलाई त नुहाउँदिनँ, बसन्तीलाई हिजो नुहाइसकेँ मैले। अब लुगा दुईवटा लुगा तिनवटा लुगा धुनु पऱ्यो, नुहाउनु पऱ्यो, अनि त्यसपछि कुलेलाम ठोक्नु पर्ने अवस्था आउँछ। ल भयो अङ्कल? ए अङ्कललाई मैले काम नगराउनु पऱ्यो, तर अङ्कलले गरिदिइराख्नु भएको, thank you so much. मेरो यहाँ स्याम्पू र साबुन। ल यस्तो फुती फुती भइरहेको छ, त्यस्तो हिलै नाम भइरहेको गाइज। यो
गजब भएछ यार यो त।
के अङ्कल?
गजब बनाएछ त। अब यहाँ अरू यो सर्लक्क झारसार फाल्यो भने
यो झर्लक सर्लकको झार फाल्ने अङ्कल, पानी हालिदिनु पऱ्यो क्या यहाँ ठुलो। यहाँ पनि कल चोरेछ साग, यहाँनिर पनि कल चोरेर लगेछ
यहाँनिर ठिकै हो, यो पानी के आउँछ अलिकति पानीको त्यो एउटा नाली बनाएको छ कि यस्तो।
बिचबाट।
ल अब यहाँनिरबाट पानी पनि खोलिदिनुपर्छ। यहाँनिरबाट पानी टक्क गयो भने दामी हुन्छ नि त। यहाँनिरबाट पानी गयो भने बार्न पाउँछ, छिटो छिटो पानी पाउँछ। ओ हरियो देखिन्छ। पहिला चाहिँ पानी पानी कालो कालो पानी देखिन्थ्यो फर्स्ट डेमा होइन, अहिले त हरियो देखिन्छ मजाको। ल एकचोटि यहाँ पानी सानी खोलिदिन्छ, नुहाउँछु, त्यसपछि घर जानुपर्छ। ल अहिले चाहिँ हामी चट्ट पारेर फुपू घर जाने बाटोमा आइसक्यौँ। फुपू घर आइसक्यौँ होइन त फुपू? आइसक्यौँ, हामी घर आइसक्यौँ। बेबीलाई चाहिँ त्यहाँनिर राख्दैछौँ, रोडदेखि अलिकति माथि पार्किङ गर्दैछौँ। ए दबाईहरू फुपूलाई, फुपू घर यहीँ माथि पर्छ होइन, यहीँनिर माथि हो। अनि फुपूलाई धौ हुन्छ भनेर मैले यसरी बोकिदिइरहेको छु क्या। यो कोसेली हो कि फुपूलाई होइन, यो थैलाभरि कोसेलीहरू छ होइन, अनि यो लगिदिइरहेको छु। ओहो यहाँ यस्तो खट्केर खटेर छ, बुढो मान्छेलाई यत्रो धौ भइहाल्छ नि। बिस्तारै आउनु है बिस्तारै। अब यो बाटोमा हिँडेर त फुपू बानी पर्नु भयो होला होइन। ओह अब फुपू घर गएर यो छोडिदिन्छु अनि होइन, अनि त्यसपछि गएर डाइरेक्ट म श्रीनगर जान्छु। गाई जस्तै भइरहेको जिन्दगी। घाम अस्ति पुरा घाम खासै थिएन, अहिले त घाम यस्तो घाम बढिसक्यो नि। दिउँसो त गाह्रो, यस्तो गाह्रो हुन्छ घाममा। आम्मा बिहान र साँझ चाहिँ चिसो हुन्छ, दिउँसो चाहिँ यस्तो गाह्रो हुन्छ घाममा, कुरै छोडिदिउँ। धौ हुने रहेछ, स्याहाँ स्याहाँ हुने रहेछ फुपू, धौ होइन। ल अहिले चाहिँ हामी फुपू घर आइसक्यौँ। यतै यहीँनिर मुनि हो, यता चाहिँ भोटेचौर पर्छ, यो परको बजार चाहिँ भोटेचौर होइन। अनि यता चाहिँ यहीँनिर चाहिँ लान्दी छ, यहाँ बिचै टापुमा चाहिँ फुपू घर हो। आइसक्यौँ यो फुपू घर। अब म जान्छु फुपू, फुपू अब म जान्छु है। ल जिउ गरम। ल ल म चाहिँ फुपूलाई घर छोडेर पनि आइसक्यो। अब यहाँबाट चाहिँ सिधै श्रीनगर जानुपर्ने हुन्छ होइन, श्रीनगर जाने काम पनि छ। सो श्रीनगर गएर दवा यति उकालो हिँडेको यस्तो दवा। ल अब श्रीनगरै भेटौँ ल। हेलो एभ्री वान, फेरि पनि गुड मर्निङ है। सिधै खेतबाट हिजो चाहिँ फुपूलाई पठाउनु गइयो, त्यसपछि मोबाइल पनि चार्ज थिएन, भिडियो पनि बनाउन पाइएन होइन। अनि त्यसपछि डाइरेक्ट फेरि घर आइयो कि रिटर्न ब्याक होइन। अनि घर आउँदाखेरि पनि के के गर्दाखेरि राति भइसकेको थियो। सो हिजो भिडियो बनाएन, अहिले बिहानै फेरि खेतमा आइसकेको छ। यस्तो चिसो भएको छ, भर्खर एउटा मुठो काटेँ यहाँनिरको, यति मात्र काटेँ होइन, यति मात्र काटेर एउटा मुठो बनाएँ होइन, यत्रो मुठो बनाएँ कि मैले। ए माका यति ठुलो मुठा छ होइन। अब यो मुठालाई चाहिँ ओन्ली 20 रुपिसमा बेच्नुपर्छ होइन। यस्तो जाडो भए, यस्तो जाडो भए। अनि एक ठाउँको मात्र अर्डर छ होइन। आज फेरि त्यही पुऱ्याउनु पर्ने हुन्छ। ट्याक्सी आयो किन भन्ने कुरा हो क्या। हिजो पनि ट्याक्सी नआयो, के अरे आएन भन्ने कुरा। अब हिजो अस्ति आएको ट्याक्सी यतै होल्ड भएर चाहिँ यतै गइहाल्यो होइन। अब आज चाहिँ हिजो साँझ फेरि कसैले आएको छैन, हामीले देखिनौँ भन्ने कुरा गर्नुहुन्छ होइन। अब के हो के हो, त्यही भएर अलिक बिहानै सबेर आएको कि आज चाहिँ अलिक बिहानै आएको, किनकि अब यताको ट्याक्सी नआयो भने पाल्लोपट्टि रोडमा गएर, उताबाट पाल्लोपट्टि रोडमा गएर त्यहाँबाट छोडिदिनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ त्यही कुराले गर्दाखेरि म चाहिँ बिहानै आएको। अब ल ल 10-15 मुठा काटेर त्यहाँ पारी लगेर छोड्नुपर्ने हुन्छ, त्यहाँबाट गाडी जान्छ अन्त त्यहाँबाट त रेगुलर जान्छ नि त गाडी होइन काभ्राबाट। अनि यताबाट चाहिँ कहिले आउने कहिले नआउने गर्छ कि ट्याक्सीहरू। अनि रेगुलर आए त हुने हो होइन, त्यही त्यस्तै त्यस्तै भइरह। सो के गर्नुपर्ने हुन्छ भने अब कहिले काटौँ भने त्यसपछि प्याक गर्ने बेला हेरौँला होइन। अब त्यही हो ड्युटी यही हो गाइज होइन। बिहान बिहान काम गऱ्यो होइन, 100-200को लागि काम गऱ्यो यस्तो चिसोमा। आमा यता यस्तो राम्रो राम्रो अग्लो अग्लो साग भएर यो मात्र काट्ने कि यता नि अग्लो अग्लो यति अग्लो भए यो साग मात्र काट्ने, अग्लो अग्लो मात्र काट्ने कि होचो त कति छ कति होइन। यो सबै साग यस्तो बवालवाला साग छ। ल मैले यहाँ चाहिँ अब साग पनि काटेर यस्तो जाडो भयो, साग काटेर साग पखालेर सागको यो ठेलाहरू पनि काटेर चिटिक्क बनाएर राखिसकेँ होइन। ए यस्तै गरेर यहाँ थुप्रो लगाएर राखिसकेँ यहाँनिर। अब यसमा हल्का सुकोस् अनि त्यसपछि यहाँनिर प्याक गर्नुपर्ने छ। अब यताबाट ट्याक्सीलाई कल गरेको, कसले चाहिँ कसैले गएको छ भन्छन्, कसैले गएकै छैन भन्छन् होइन, हामीले कसैले देखिन भन्छन्, के गर्ने गर्ने तनाव भइसक्यो क्या। अब एकछिन ढिला गरेर फेरि यताबाट नि नआयो भने यताबाट नि फुतल भने उताबाट नि फुतल हुन्छ नि त। अनि अब के गर्ने भन्ने तनाव भइसक्यो। कल हानेको, साउजीको नम्बर मागेर कल हानेको, कल पनि उठेन क्या। अनि सो अनि हाम्रो उता झम्के दादा अङ्कल गाडी कुना बन जाडो लागेको छ बिचरालाई, त्यहाँ गाडी गएर बस्नु भएको छ, चिसो लागेको छ बिचरालाई होइन। बिहान बिहानै मभन्दा बिहान आउनु भएको थियो यार, त्यहाँदेखि यहाँ हो त यहाँको घर ऊ त्यहाँ माथि डाँडाबाट होइन, कति बिहानै उठेको बड्डा 5 बजी यहाँ खेत आइपुग्यो अरे। ल कस्तो मेहनत यार, थै यति यति धेरै मेहनत चाहिँ हुनुहुन्न है अङ्कल चिसोमा त। आमा ल धेरै यस्तो चिसो भए, यस्तो चिसो हातै लाग्दैन कि यो के हावा चलिरहेको नि त, यस्तो सर हावा चल्ला हेर्नु गाउँ कस्तो हलिरहन्। हावा बिहान बिहान यस्तो हावा चल्ला, अस्ति पुरा हावा चल्दैन थियो, तातो हुन्थ्यो पानी, पानी त तातो छ यहाँ होइन। यहाँ पसेर काम गऱ्यो भने केही फरक पर्दैन, तर पनि ए त्यो यस्तो चिसो हुन्छ हात, तनाव होला क्या, तनाव होला। मेरो बेबी त्यहाँ छ नि, अनि मैले त्यहाँनिर के अरे त्यो ट्राउजर पनि त्यही राखेको छ, मैले त हाफ प्यान्ट लगाएको छु, हाफ जाइया जाइया लगाएर रमाइलो भइरहेको गाइज यार। बिहान बिहान आउने यहाँ खेतमा नि त्यस्तै त्यस्तै भएर। अब यतातिर पनि सानो सानो, यतातिर पनि हुँदैछ, यतातिर सानो थियो होइन, यतातिर पनि हुँदैछ साग, अनि तलतिर पनि हुँदैछ। ल एकछिनमा फोन आएको छ, ल गाइज फोन आएको। थैलामा सागहरू पनि प्याक गरिसक्यो, टक्क यहाँनिर यो प्याक गरेर राखिसक्यो थैलामा होइन। अब गाडीको बाटो हेरेर नभए अब म घर गाडी चाहिँ आउँछ अरे, ट्याक्सीको आउँछ अरे, मैले कल गरिसकेँ ट्याक्सी आउँछ अरे होइन। अनि नभए म ढिलो आउनु, भोक पनि लागिसक्यो, बिहान आएको भोक पनि लागिसक्यो। घर गएर बाइक पछि राखेर घर गएर घरबाट हालिदिन्छु होइन। यता अङ्कलले हाम्रो पक्का साग व्यापारी होइन, हाम्रो झम्के दादा।
गाह्रो हुन्छ नि यार, चिसो हुन्छ, यस्तो चिसो भएर आज।
उहाँले नि साग काटेर राखिसक्नु भएको उहाँ होइन, उहाँनिर साग काटेर राखिसक्नु भएको, त्यही उहाँले नि ट्याक्सीमा पठाइदिनु नि त तपाईँले।
ट्याक्सी पठाउने, ट्याक्सी आएको छ छैन त्यो पनि थाहा भएन।
आएको छ क्या, आएको छ। मैले कल गरेँ, अब मैले कल गरेँ तपाईँले विश्वास लागेन।
विश्वास त लागिरहेको छ, त्यही भएर म पनि बसिरहेको छु।
ठिक छ, अब आउँदैछ अरे, मैले पनि कल गरेँ होइन। बिहान कल गरेर कति धेरै पैसा सकाएँ मैले ट्याक्सीलाई कल गरेर, कल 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 कति म 3-4 ठाउँ कल गरेँ नै, 3-4 ठाउँ कल गरेर ट्याक्सी कस्तो छ भने हाम्रो यताबाट नआएर कहिले उताबाट गइदिन्छ क्या, फेरि बिहान आउँदा यता आउँछ, कसरी मान्छे चढ्ने त, बिहान कसरी आयो ट्याक्सी भन्ने त। अब खै आज कसैले कसैले देखिन भन्छन्, हामीले कसैले यादै गरिन भन्छन् होइन। अनि त्यही भयो। अनि फेरि नत्र त फेरि यति काटेको साग नभयो भने त फेरि उतार नआयो भने त बाटो उतार गएर छोडिदिनु पऱ्यो भन्ने कुरा थियो। अब उतार जानु पऱ्यो भने ट्याक्सी चाहिँ आउँदैछ, यही बाटो आउँछ भन्ने कुरा आयो के अरे होइन। अब नआयो भने त्यसलाई जानु मैले भन्ने होइन।
व्यवस्था रक्सी रक्सी खुवाउने जाने।
अनि धोका दिन पाएन नि त होइन, मान्छेलाई भर पारेर बेहोर बनाउन पाइएन नि त। सो त्यही हो, बिहान बिहान यस्तो पानी त तातो छ, अहिले नुहाउन पनि सकिन्छ होइन, तर पानी चाहिँ तातो छ होइन। यो सिचुएसन कस्तो भयो भने हावाले गर्दा यस्तो चिसो भएको, यस्तो चिसो भएको छ होइन। अब त लगेर घर गइहाल्छु यार, घर गइहाल्छु, अनि ट्याक्सीमा पनि हालिदिनुपर्छ। गइजाउँ।
म जान्न, म यहीँ बस्छु कि साग कोही चोरिदिन्छ कि भनेर।
चोर्दैन, बिहान बिहान साग चोर्ने बिहान
चोर्यो भने होइन, अनि मेहनतको अनि अलि त हुन्छ नि त।
त्यो त हो, चोर्ने मान्छेलाई कट्टा हान्दैन हाँटुने। ल गाइस, मेरो दिनचर्या चाहिँ यसरी बितिरहेको छ होइन। साग पनि पठाइसक्यो होइन। अनि सो अब अहिले चाहिँ यत्तिकै बसिरहेको छु। अनि एन्ड then vlog चाहिँ कस्तो लागिरहेको छ होइन, डेली भ्लग चाहिँ कस्तो लागिरहेको छ, कहिले डेली भन्ने डेली अपलोड नै गर्छु भन्ने सोचिरहेको हुन्छु, कतिखेर केही मिल्दैन, कतिखेर केही मिल्दैन, त्यही भएर अलिकति ग्याप भइरहेको छ होइन। अनि तपाईँहरूले पनि सब कतिजनाले भन्नुहुन्छ तपाईँ रेगुलर अपलोड गर्नु, रेगुलर अपलोड गर्नु, रेगुलर अपलोड गर्नु भनेर। I will try my best है, रेगुलर अपलोड गर्ने ट्राई गरिरहेको छु। त्यही हो। अनि तपाईँहरूले पनि मेहनत गर्नु नछोड्नुहोस् है। अनि म चाहिँ कति पनि आत्तिदिनँ क्या, भन्नाले आत्तिन्न भन्नाले पनि यस्तो टेन्सन त हुन्छ नि होइन, म किन सक्सेस भइरहेको छैन, मेरो किन ग्रो भइरहेको छैन भन्ने कुरा हुन्छ। तर अरूको सक्सेस देखेर चाहिँ आत्तिँदैन क्या, किनकि मैले भन्दा नि पाँचौँ वर्ष दसौँ वर्षदेखि मेहनत गरिरहेको हुन्छ, महिनौ अगाडिदेखि मेहनत गरिरहेको र अगाडि पुग्यो हो नि त अहोरात्र खटेर। सो त्यो मेहनत मैले पनि गरेँ भने मभन्दा पछाडिको जुनियर हो भन्नाले जुनियर, यो कन्टेन्ट क्रिएसनको जर्नीमा जुनियर र सिनियर भन्ने त हुँदैन होइन, कन्टेन्ट डिटरमाइन गर्छ होइन। सो अब त्यही भएर आफ्नो कन्टेन्टमा फोकस गर्नुहोस् सबै, एभ्री वान सबैजनाले होइन, आफ्नो कन्टेन्टलाई चाहिँ बवाल बनाउने ट्राई गर्नुहोस्। अनि त्यही हो, नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु होला। And tata, bye bye.